चालु आर्थिक वर्ष 2082-83 का लागि 185 वटा स्थानीय तहले गाउँ र नगर सभाबाट निर्दिष्ट समयभित्र बजेट पारित गर्न असफल भएका छन्। गत असार 10 गतेभित्र गाउँ कार्यपालिका र नगर कार्यपालिकाले आ आफ्ना गाउँ र नगर सभामा चालु आर्थिक वर्षका लागि अनुमानित आय तथा व्यय सहितको बजेट पेश गर्नुपर्ने र असार मसान्तभित्र सभाबाट पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। तर बिहिबारसम्म 185 वटा स्थानीय तहले असार मसान्तभित्र सभामा बजेट पेश र पारित गर्न नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। असार मसान्तभित्र पारित नगर्ने स्थानीय तहको कार्य सम्पादनमा आधारित सूचकबाट पाउने वित्तीय समानीकरण अनुदान अन्तर्गत कार्य सम्पादन सूचकमा आधारित अनुदान घट्नेछ। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघ नेपालले भने कुल 753 स्थानीय तहमध्ये असार मसान्तभित्र गाउँ र नगर सभाबाट बजेट पारित गर्न नसक्ने 23वटा मात्र स्थानीय तह रहेको जनाएका छन्। कुल 293वटा नगरपालिका मध्ये गत असार 10 गतेभित्र 23वटा नगरपालिकाले सभामा बजेट पेश गर्न सकेनन् भने असार मसान्तभित्र 11वटा नगरपालिकाले बजेट पारित गर्न सकेनन्। त्यस्तै 460 गाउँपालिका मध्ये असार 10 गतेसम्म 15वटा गाउँपालिकाले सभामा बजेट पेश गर्न सकेनन्। तीमध्ये 12वटा गाउँपालिकाले असार मसान्तसम्म सभाबाट बजेट पारित गर्न नसकेका हुन्। जनप्रतिनिधिको आन्तरिक द्वन्द्व, कर्मचारी र जनप्रतिनिधिबीच विवाद र कतिपय प्रमुखहरू विदेश भ्रमण गएको लगायतका समस्याले गर्दा सभामा बजेट पेश र पारित गर्न नसकेका हुन्।